विद्यार्थी भाइ बहिनीहरू, हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज म कक्षा 11 को एकाइ 9 पाठ 1 बाट वस्ती जनसंख्या र विकास नामको एकाइबाट पहिलो पाठ मानव बस्तीबाट प्रश्नका उत्तरहरू लिएर आइसकेको छु। समाजको चित्रण बाई पाण्डे सर। बस्ती भनेको के हो? बस्तीको वर्गीकरणका आधारहरू लेख्नुहोस्। बस्ती भन्नाले मानिसहरू स्थायी रूपमा बसोबास गर्ने स्थानलाई जनाउँछ, जहाँ घर, माटो, खानेपानी, विद्यालय, बजार तथा अन्य सामाजिक र आर्थिक सुविधाहरू हुन्छन्, त्यहाँ बस्तीको विकास भएको मानिन्छ। बस्ती मानिसको सामाजिक, आर्थिक र सांस्कृतिक जीवनसँग सम्बन्धित हुन्छ। बस्तीलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। जनसङ्ख्याको आधार, पेसा तथा आर्थिक क्रियाकलापको आधार, भौगोलिक अवस्थाको आधार, बसोबासको ढाँचाको आधार र विकासको स्तरको आधार आदि। तपाईँ बसेको ठाउँको बस्तीको विकास क्रमका बारेमा छोटो अनुच्छेद प्रस्तुत गर्नुहोस्। म बसेको ठाउँ बुटवल पहिले सानो ग्रामीण बस्तीको रूपमा रहेको थियो। त्यतिबेला यहाँका मानिसहरू मुख्य रूपमा कृषि र पशुपालन पेसामा निर्भर थिए र घरहरू पनि छरिएर बनेका थिए। बिस्तारै सडक, पुल, बजार, विद्यालय, कलेज र स्वास्थ्य संस्थाहरूको विकास हुन थाल्यो। यातायातको सुविधा बढ्दै जाँदा व्यापार र उद्योग पनि विस्तार भयो। यससँगै जनसङ्ख्या वृद्धि भई विभिन्न स्थानबाट मानिसहरू यहाँ बसाइसराई गर्न थाले। आज यो स्थान महत्त्वपूर्ण व्यापारिक र सहरी केन्द्रका रूपमा विकसित हुँदै गएको छ। ग्रामीण र सहरी बस्तीका बीचमा फरक छुट्याउनुहोस्। क. ग्रामीण बस्तीमा जनसङ्ख्या कम हुन्छ भने सहरी बस्तीमा जनसङ्ख्या धेरै हुन्छ। ख. ग्रामीण क्षेत्रमा मानिसहरू मुख्य कृषि तथा पशुपालनमा संलग्न हुन्छन्, तर सहरी क्षेत्रमा उद्योग, व्यापार र सेवामूलक पेसामा संलग्न हुन्छन्। ग. ग्रामीण बस्तीमा सडक, अस्पताल, विद्यालय जस्ता सुविधा कम हुन्छन्, तर सहरी बस्तीमा यी सुविधा बढी हुन्छन्। घ. ग्रामीण क्षेत्रमा घरहरू टाढा टाढा हुन्छन् भने सहरी क्षेत्रमा घरहरू नजिक नजिक हुन्छन्। ङ. ग्रामीण क्षेत्रमा जीवनशैली सरल र परम्परागत हुन्छ भने सहरी क्षेत्रमा आधुनिक र व्यस्त जीवनशैली पाइन्छ। जनसङ्ख्याका आधारमा मात्रै बस्तीलाई वर्गीकरण गर्नु उचित हुन्छ कि हुँदैन? यदि हुँदैन भने किन हुँदैन? कारण दिनुहोस्। जनसङ्ख्याका आधारमा मात्रै बस्तीलाई वर्गीकरण गर्नु पूर्ण रूपमा उचित हुँदैन। यसको कारण बस्तीको स्वरूप केवल जनसङ्ख्याले मात्र निर्धारण गर्दैन। यसका आधारका रूपमा निम्न कुराहरू पनि हुन सक्छन्। मानिसहरूको पेसा पनि महत्त्वपूर्ण आधार हुन्छ। आर्थिक गतिविधिले बस्तीको प्रकृति निर्धारण गर्छ। भौगोलिक अवस्थाले पनि बस्तीको स्वरूप फरक पार्छ। विकासको स्तर र उपलब्ध सुविधाले बस्तीलाई फरक बनाउँछ तथा सामाजिक र सांस्कृतिक पक्षले पनि बस्तीको प्रकार निर्धारण गर्छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोहरू अपलोड हुँदा जानकारी पाउन नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोस्। धन्यवाद।